रङ्गीन दुनियाँ भनिने कला क्षेत्रका व्यक्तिहरू पनि यतिखेर होलीको रङमा रङ्गिएका छन्। फागु पूर्णिमाको अवसरमा चलेका बलेका र उदाउँदै गरेका कलाकार भेला भएर उपत्यकामा होली मनाएका छन्।
अब नर्मली विशेषता भन्दा नि अब एउटा यो कलरलाई चाहिँ नि कलरसँग खेल्ने पर्व हो। कलरको जुन एउटा जोय हुन्छ त्यो जोयलाई चाहिँ समात्न खोज्ने पर्व हो। त्यसैलाई साथ दिइरहेको छु मैले, जे होस् आफ्नो मान्छेहरूलाई।
कलाकारले पनि सर्वसाधारणले झैँ एक आपसमा रङ लगाइदिएर तथा नाचगान गरेर होली मनाए। कतिपय कलाकार त अनुहारभरि रङ पोतेर कसैले पनि नचिने रूपमा देखा परेका थिए।
होली चाहिँ विशालै लागिरहेछ। म हुँ कि मेरो छिमेकी हो कि को हो, कन्फ्युज जस्तो भएको छु। आफ्नो अनुहारै चिन्न नसक्ने अवस्था भएको छ। यहाँभन्दा कति लाग्ने र होइन।
पुरानी नायिका तथा कलाकार करिश्मा मानन्धरले प्रत्येक वर्ष झैँ यो पटक पनि आफ्नै घरमा सम्पूर्ण कलाकारलाई निम्ता दिएर होली मनाइन्। करिश्माका लागि होली अन्य चाडभन्दा रङ्गीन र रमाइलो लाग्छ रे।
सबभन्दा सबै साथीभाइहरूलाई भेट हुन्छ, त्यही रमाइलो लाग्छ।
करिश्माको होलीमा पुराना कलाकारदेखि नव कलाकारको उपस्थिति देखिन्थ्यो। त्यस्तै नायिका रेखा थापाले पनि आफ्नो फिल्म युनिट लगायत अन्य साथीसँग होली मनाएकी छिन्।
अनि एकदम मेरो सबभन्दा बेस्ट फेस्टिभल हो होली चाहिँ। एकदम रङ्गिन लाग्छ। अनि हरेक कुरा यो चाहिँ धर्मशास्त्रदेखि लिएर हरेक कुरामा जोडिएको छ, यसको आफ्नो आफ्नै किंवदन्तीहरू छन् होइन, त्यो हिसाबले चाहिँ मलाई असाध्यै मन।
सधैँ व्यस्त जीवनबाट फुर्सदिलो बनेर होली मनाउन पाएकोमा कलाकार खुसी देखिन्थे। होलीले आत्मीयता बढाउने र शत्रुताको अन्त्य गर्ने कलाकारको विश्वास छ।
आत्मीयता बनाउँछ। यसले मनमा भएका कुरा, मनमा भएका चाहिँ कम्प्लेनहरू, एकअर्काको कम्प्लेनहरूलाई पनि यो होली लगाइदिएर अँगालो मारेपछि सबै त्यो मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ क्लियर हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
एकदमै रमाइलो लागिरहेछ। पहिला पहिला यसरी होली स्कुल लाइफमा खेलिन्थ्यो, त्यो पछाडि धेरै ग्याप भएको थियो मेरो होली। यसरी एकदम खुल्ला मनले without any tension, without any काम, केहीको स्ट्रेस नभइकन गरेको होली यो चाहिँ फर्स्ट टाइम हो, रमाइलो लागिरहेछ।
गत वर्षको भन्दा यस पटकको होली मर्यादित र रमाइलो वातावरणमा सम्पन्न भएको कलाकारको ठहर छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।